हेलो my friend, के छ खबर खाबर? सन्चै सुबिस्तै हुनुहुन्छ होला। आज म युए पासको एकाउन्ट बनाउन सिकाउन गइरहेको छु। मोबाइलमा युए पास ओपन गरेँ है त। एकछिन वेट गर्नु होला। यहाँ टर्म्स एन्ड कन्डिसन दिइरहेछ, के के रिक्वायर चाहिन्छ। म अन गरेँ, यहाँ थम्बनेल हेप गरेँ। माथि सबभन्दा माथि हेर्नु रेसिडेन्ट छ, त्यहाँनिर ओके गर्नु होला। त्यहाँबाट तपाईँको आइडी स्क्यान गर्नु, ब्याक साइडको पुरो मिल्नुपर्छ। मिलेपछि आफै आफै डिटेक्ट गर्छ। यहाँ हेर्नु आइडीको पुरो आइसक्यो। त्यहाँबाट मैले कन्फर्म गरेँ। एकैछिन वेट गर्नु होला। मोबाइल अलि ह्याङ भइरहेको छ, वेट गर्नु होला। त्यहाँबाट कन्फर्म गरेर अब यहाँबाट आफ्नो मोबाइल नम्बर जुन युज गर्नुहुन्छ र जिमेल आइडी हानेर लगइन गर्नु होला। पहिलो पिनकोड छ जुन मोबाइल म्याच नम्बरमा आउँछ, पिनकोड हान्नु होला। र सेकेन्डमा तपाईँको जिमेलमा आएको हुन्छ पिनकोड, त्यो जिमेलमा हान्नु होला, जिमेलमा आएको पिनकोड हान्नु होला। र हानिसकेपछि एउटा पिनकोड राख्नु होला तपाईँलाई याद हुने। पछि डकुमेन्ट एड गर्दा अथवा डाउनलोड गर्दा तपाईँलाई पिनकोड खोज्छ, एउटा पिनकोड तपाईँलाई याद हुने पिनकोड राख्नु होला। यति भइसकेपछि भेरिफाई now भनेको छ तपाईँको बेसिक। यसमा तपाईँको फेस भेरिफाई गर्नुपर्ने हुन्छ। तपाईँ यहाँबाट कन्फर्म गर्नु होला। यहाँ आफूले आफ्नो फेस हेरेर भेरिफाई गर्ने, यहाँ भइसक्यो। त्यहाँबाट एउटा पासपोर्ट राख्नु होला, स्ट्रङ पासपोर्ट राख्नु होला, गतिलो अलि। पासपोर्ट लिँदैन, माथि हेर्नु पासपोर्टको बारेमा दिइरहेछ के के चाहिन्छ भनेर, त्यही हिसाबले हेरेर पासपोर्ट राख्नु होला। मैले पासपोर्ट राख्न गइरहेको छु। कतिको यहाँ मेरो मिल्दो रहेछ एकपल्टमा, कतिपल्टमा मैले चाहिँ 4-5 पल्टमा सक्सेस भएँ। पासपोर्टहरू हेर्नु, एक दुईपल्ट गलत हान्यो भने पनि उसले इक्जाम्पल दिन्छ यस्तो खालको हान्नु, र त्यसरी तपाईँले हान्नु सक्नुहुन्छ। लिएन, म फेरि पुनः ट्राई गर्नेछु। र मेरो च्यानलमा तपाईँ फर्स्टचोटि हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, भिडियो लाइक गरिदिनु होला। यहाँ हेर्नु, यसरी पासपोर्ट तपाईँको नमिलेको खण्डमा उसले इक्जाम्पल दिन्छ। मैले एउटा पेन लिएर मैले एउटा पेपरमा लेख्दैछु है, इक्जाम्पलको लागि म पेपरमा लेख्दैछु। एकछिन वेट गर्नु। मैले पेपरमा लेखेर फेरि नोट गर्ने। यसरी फेरि हाने, कतिको सक्सेस भयो अहिले। पूर्ण फेरि पनि लागेन र पासपोर्ट फेरि ट्राई गर्छु म। पासपोर्ट लाग्यो मेरो, खुल्यो है। यसरी खुलिसकेपछि एड डकुमेन्ट छ, त्यहाँ गएर एड डकुमेन्ट गर्नु होला। एड डकुमेन्ट गरेपछि के चाहियो तपाईँलाई, स्क्रोल अप गर्दै जानु होला। ड्राइभिङ लाइसेन्स, म चाहिँ इमिरेट्स आइडीको रिक्वेस्ट गर्दैछु, कन्फर्म रिक्वेस्ट। त्यहाँ इमिरेट्स आइडीको नम्बर देखाइसक्यो मेरो, त्यहाँ गएर रिक्वेस्ट गरेर केही छैन, धैर्य गर्ने, वेट गर्नु होला। वेट गरेपछि एउटा तपाईँको खुल्छ, एउटा म्यासेज पनि आउँछ, हुरुरु गर्छ थोरै म्यासेज नोटिफिकेसन। यहाँ खुल्यो रिक्वेस्ट, तपाईँको अटोमेटिक यहाँबाट हेर्नु आइडीको पुरै डिटेल्स आइसक्यो। यसरी युए पासको एकाउन्ट बनाउन सक्नुहुन्छ। मैले भिडियो अलि राम्रो लिन पाइनँ मोबाइलको अभावबाट। यसरी हेर्नु आइडी आइसक्यो है त। यसरी तपाईँले अरू अरू पनि डकुमेन्टहरू गर्न सक्नुहुन्छ है त।